यसरी कुनै पनि एउटा नर्मल फोटो अथवा भिडियोबाट अर्को फेस स्वाइप गरेर फोटो अथवा भिडियो चाहिँ कसरी बनाउने त? जसको लागि एउटा वेबसाइट अथवा एआई टुल्स छ, त्यसबाट चाहिँ हामीले कुनै पनि फोटो अथवा भिडियोलाई चाहिँ अर्काको फेस हालेर चेन्ज गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा सुरुमा आफ्नो गुगल क्रोम ओपन गरेर सर्च बारमा गएर सर्च गर्नुहोस् रिमेकर एआई फेस स्वाइप भनेर चाहिँ सर्च गर्नुहोस्। सबैभन्दा सुरुमा तपाईहरुले वेबसाइट देख्न सक्नुहुन्छ, त्यो वेबसाइटलाई चाहिँ ओपन गर्नुहोस्। ओपन भइसकेपछि फर्स्टमा देख्न सक्नुहुन्छ तपाईहरुले अपलोड ओरिजिनल इमेज भनेर। त्यसमा चाहिँ कुन फोटोलाई आफूले चेन्ज गराउन खोज्नु भएको हो त्यो ओरिजिनल फोटो चाहिँ त्यसमा अपलोड गर्नु। त्यसपछि सेकेन्डमा रहेको छ अपलोड टार्गेट फेस भनेर। त्यसमा चाहिँ कुन फोटोसँग आफ्नो ओरिजिनल फोटोलाई स्वाइप गराउन खोज्नु भएको हो त्यो फोटोलाई अपलोड गर्नु। दुवैतिर फोटो अपलोड भइसकेपछि चाहिँ तलपट्टि तपाईहरुले स्वाइप भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यो स्वाइपलाई क्लिक गर्नु। त्यसमा चाहिँ तपाईहरुलाई आफ्नो गुगलसँग लगइन गर्नु भनेर अप्सन दिन्छ, त्यो वेबसाइटलाई चाहिँ आफ्नो गुगलसँग लगइन गर्नुहोला। लगइन भएर प्रोसेसिङ भइसकेपछि बिस्तारै तपाईहरुको रिजल्ट चाहिँ तलपट्टि सो हुन्छ। तपाईहरुको ओरिजिनल फोटो र स्वाइप गर्न चाहनु भएको फोटो चाहिँ मर्ज भएर रिजल्ट एउटैमै आउँछ। यसरी नै मैले अर्को फोटोलाई पनि चेन्ज गर्दैछु, हेर्नुहोला। मैले चाहिँ स्वाइप गर्ने इमेजमा चाहिँ हाम्रो नेपाली नायिकाको फोटो राखेको छु, देख्न सक्नुहुन्छ। अर्को फोटोलाई पनि मैले सुरुको जस्तै गरी नै ट्राई गरेँ। सुरुमा माथिपट्टि अपलोड ओरिजिनल इमेज भन्ने ठाउँमा ओरिजिनल फोटो राखेँ र तलपट्टि चाहिँ स्वाइप गर्न खोजेको फोटोलाई अपलोड गरेँ। फोटो अपलोड गरिसकेपछि चाहिँ रिजल्ट तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर सो भइसकेको छ। मेरो फेस र उहाँको फेस चाहिँ मर्ज भएर एउटै फोटोमा आएको छ। यो वेबसाइटबाट यसरी फोटो मात्र नभई कुनै पनि भिडियोलाई अर्को फेस राखेर पनि स्वाइप गर्न सकिन्छ। भिडियोको लागि चाहिँ एक स्टेप ब्याक जानु र तलपट्टि भिडियो फेस स्वाइप भन्ने देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु। त्यहाँ जानुभएपछि माथि अपलोड भिडियो भन्ने देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ कुन भिडियोलाई चेन्ज गराउन खोज्नु भएको हो त्यो भिडियोलाई अपलोड गर्नु। त्यसपछि तलपट्टि अपलोड टार्गेट फेस भन्ने दिएको हुन्छ, त्यसमा चाहिँ तपाईहरुले आफ्नो भिडियोलाई कुन फेसमा एड गर्न खोज्नु भएको हो त्यो वाला फोटो चाहिँ अपलोड गर्नु। अनि तलपट्टि लेफ्ट साइडमा रेगुलर स्वाइप भन्ने छ, त्यो अप्सनलाई क्लिक गरिदिनु। त्यति भएपछि चाहिँ तपाईहरुको टास्क प्रोसेसिङ भइरहेको हुन्छ। यसरी रिजल्टमा देख्न सक्नुहुन्छ ओरिजिनल भिडियोमा अर्को फेस एड भएर भिडियो चाहिँ आइसकेको छ। यो भिडियोलाई तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ, जुन आफ्नो ग्यालरीमा गएर सेभ हुन्छ। यसरी अघि चेन्ज भएको फोटोलाई पनि सेभ गर्न सक्नुहुन्छ, त्यसको पनि डाउनलोडको अप्सन चाहिँ तलपट्टि रहेको हुन्छ। यसरी तपाईहरुले यो वेबसाइट आफ्नो कामको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि कुनै पनि एडको लागि एउटा फोटो बनाउनु छ भने तपाईहरुलाई गुगलमा गएर टेम्प्लेट डाउनलोड गर्नु भएपछि यो वेबसाइट मार्फत चाहिँ त्यो टेम्प्लेटमा आफ्नो फेस स्वाइप गरेर आफ्नो लागि एडको फोटो बनाउन सक्नुहुन्छ। यसरी आफ्नो कुनै पनि कामको लागि यो वेबसाइट युज गर्न सक्नुहुन्छ। यस्ता अरू जानकारीहरूका लागि हाम्रो भिडियोमा कमेन्ट छोड्नुहोस् र हामीसँग जोडिनुहोस्।